अहिलेको सरकारलाई पनि यो हाम्रो प्रश्न हो है, अहिलेको सरकारलाई, वर्तमान सरकारलाई कसैको पनि संविधानले कानुनले दिएको स्वतन्त्रताको अधिकार, राम्रो कुराको हकमा बोल्न पाउने अधिकार, गलत कुरा पो नबोल्ने त, अश्लील कुरा पो नबोल्ने त, सही कुरा र सही खबरदारी, चाहिने कुरा त गर्न पाइयो नि, खबरदारी त गर्न पाइयो नि, प्रश्न त गर्न पाइयो नि, त्यो गर्ने अधिकार बन्द नहोस्। त्यो म्यान्डेट यो सरकारलाई छैन। जेनजीहरूले स्वतन्त्रताको अधिकार दुरुपयोग भनेर आन्दोलनमा उत्रिएका थिए, पहिलो कुरो भनेदेखि। दोस्रो, सुशासन र भ्रष्टाचार नियन्त्रणको सरकारले अहिले त्यही म्यान्डेटले काम गरिरहेको। पहिलो सुशासन, यहाँ भेदभाव गरिनु भएन, तेरो मेरो भनिनु भएन, मेरो पार्टीको तेरो पार्टीको भन्नु भएन। अहिलेको सरकारले नै आफ्नो पार्टीको मात्रै भन्नु भएन, पक्षपात गर्नु भएन। यो सम्पत्ति शुद्धिकरणको डन्डा पुरानो पार्टीकोलाई मात्रै होइन, पुराना नेतालाई होइन, आफ्नै नेतामाथि पनि हो क्या, स्वयं बालेनमाथि पनि हो, अहिले सरकारमा बसेका मन्त्रीमण्डलमाथि, अहिले सरकारमा बसेका मन्त्रीहरूले काहीँ छिरिक्क कमिसन खाए, भ्रष्टाचार गरे भन्ने त्यो प्रश्न तपाईँ हामीले गर्ने हो, त्यतिखेर प्रतिप्रश्न गर्ने हो, यो सरकारलाई खबरदारी गर्ने हो। तर त्यो भन्दैमा पुराना पार्टी, पुरानो सरकार, पुरानो नेता, पुरानो ठेकदार, पुरानो भ्रष्ट, पुरानो चाहिँ कमिसनखोरले भए गरेका भ्रष्टाचारका घटना, गलत काम गरेका, अपराध गरेका घटना चाहिँ आम माफी भन्ने त हुँदैन नि। तपाईँले दीपक खड्काको कुरा गर्नुभयो नि, यिनी सङ्खुवासभाको एउटा सांसद होइनन्। तपाईँलाई दीपक खड्काको पेसा व्यवसाय पुर्ख्यौली पेसादेखि अहिले गाउँमा गएर सोध्नु, तपाईँ सङ्खुवासभाको सदरमुकाममा गएर सोध्नुहोस् बाख्रे खड्काको घर कहाँ हो भन्यो भने दीपक खड्काको घरमा देखाउँछ। उहाँको पुर्ख्यौली पेसा भनेको बाख्रा पालन हो। उहाँ त काठमाडौँ आएपछि अनि यो स्काउटको के चाहिँ एउटा जग्गा भाडामा लिए होइनन्, अनि त्यहाँबाट स्काउटको जग्गा भाडामा लिएर कति पैसा कमाए उनले? भाडामा लिए, भाडामा दिए, कति 10% 20% बढीमा दिए होला। त्यो पनि दुरुपयोग भएको भनेर होइन, त्यसको पनि छानबिन बाँकी छ। न अकुत पो कमाए कि त्यहाँ दुरुपयोगको पो गएर कि या भृकुटी मण्डप जस्तै 25,000मा भाडामा लिने अनि 1 करोड चाहिँ कमिसन दिनुपर्ने रे। आधा भृकुटी मण्डप 25,000मा भाडा लागेको घटना पनि त हामीले देख्यौँ नि, त्यसको छानबिन नगर्ने। अब यो सरकारले गर्नुपर्छ। एक एक 46 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको काण्डहरू 100वटा त फाइल तत्काल खुल्दैछ, यहाँ त हजारौँ फाइलहरू छन्, हजारौँ भ्रष्टाचारका घटना छन्। अनि दीपक खड्काको अर्को स्रोत के हो? हाइड्रोतिर जागिर खाएको भनेको छ होइन? हाइड्रोमा जागिर खानेलाई कति दियो? 1 लाख, 2 लाख, 5 लाख मासिक तलब कति? नेपालमा प्रधानमन्त्रीको तलब छैन 1 लाख, तलब भत्ता जोत्दा 1 लाख पुग्ला। अनि दीपक खड्काले त्यो बुढा नीलकण्ठमा देउवाकै छिमेकी भएर त्यो त आलिसान महल कहाँबाट बनाए? अनि त्यसलाई सम्पत्ति शुद्धिकरणले खोज्नै नपाइने। एउटा बाख्रा पालक किसानले सङ्खुवासभाबाट काठमाडौँ आएर स्काउटको एउटा जग्गा घर चाहिँ भाडामा लिएर 10-20% चाहिँ मुनाफा लिएर अर्कोलाई दिएर एउटा कर्मचारी भएर अनि सांसद पनि भए क्यारे उनी। सांसद भएर कति कमाए? महिनाको तलब भत्ता संसद चल्यो भने 1 लाख पुग्ला, होइन भने 50-60 हजार। अनि त्यो त चिया सिया खाँदा खर्च गर्दा पार्टीलाई चाहिँ लेबी तिर्दा
सिद्धिन्छ।
त्यो त चिया खानलाई पनि पुग्दैन संसदको पैसा तलबले। अनि उहाँले चाहिँ देउवाले जत्तिकै सम्पत्ति त्यो आलिसान महल, अनि त्यो महलमा पनि महल मात्रै हो र भने गाडी कतिवटा जल्यो? 6-8वटा त गाडी नै जल्यो क्यारे, 4-5वटा महँगा महँगा 6 करोड 5 करोड 4 करोड पर्ने गाडी। त्यो कहाँबाट आयो गाडी? त्यसको स्रोत के हो? त्यो मात्रै होइन, कुकुर पालेको ठाउँमा कुकुरलाई बस्ने चाहिँ एउटा घरमा त्यहाँ चाहिँ डलर त्यत्रो चाहिँ पैसा चाहिँ उडेको, त्यो त फेरि यो कुरा भन्यो भने त एआई भनिदिन्छन्, त्यसको स्रोत नखोज्ने।
यो सरकारले
दीपक खड्काको खातापत्ता खोज्नु पर्दैन। यो खोज्ने हो भने दीपक खड्काको एउटा उदाहरणको पात्र मात्रै हो। हेर्नुहोस्, ऊ त एउटा सामान्य केही समय मन्त्री भएका, यहाँ त पटक पटक मन्त्री भएका होइन, पटक पटक मन्त्री भएका
20औं पटक भएको छन्।
होइन। अब 17 चोटिसम्म चाहिँ मैले नि सुनेको, 20 चोटि पनि भयो होला कोही कोही होइन। एकै 3-4 चोटि त प्रधानमन्त्री के अरे शेरबहादुर देउवा त कतिचोटि प्रधानमन्त्री होइन, उहाँको पनि घर तल चाहिँ पैसा भेटिएको भनेको छ होइन। यो कुरा के हुनु पर्यो भने यो कुरा क्लियर छ, सबै व्यक्तिहरू मन्त्रीदेखि प्रधानमन्त्री, उच्च पदस्थ, राजनीतिक सबै व्यक्तिको। बरु यो कुरामा एउटा मलाई चाहिँ एउटा राजनीतिक प्रचण्डले चाहिँ यो कुरालाई चाहिँ को भनाइ मलाई ठिक लाग्यो क्या। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुहोस्, सम्पत्तिको छानबिन गर्नुहोस्, वैधता जाँच गर्नुहोस्, बरु सुरुमाबाटै गर्नु भन्थे। प्रचण्डले त विरोध गरेको छैन नि यसपालि। त्यति चाहिँ हुनुपर्छ कि एउटा सार्वजनिक पदमा बस्ने व्यक्ति सम्पत्ति शुद्धिकरण, छानबिन, वैधता जाँच गर्न सरकारले पाउँछ। नेताको मात्रै होइन, उच्च पदस्थ यिनीहरूको चाहिँ अनिवार्य गर्नु पर्यो, एक एकको एक एकको गर्नु पर्यो। जुनसुकै नेपाली नागरिकको पनि अवैध अप्राकृतिक रूपमा आर्जन गरेको देखियो भने राज्यले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। यो देशमा व्यथिति हटाउने, भ्रष्टाचार हटाउने एउटै उपाय हो सम्पत्तिको वैधता जाँच्ने हो भने नेपालका हेर्नुहोस् 5000 जनाको लागि अर्को छुट्टै जेल बनाउनु पर्ने अवस्था हुन्छ र यो सरकारले बरु अहिले नै नयाँ जेल निर्माण सुरु गरोस्। भट्टाभट सम्पत्ति शुद्धिकरण चाहिँ 46 सालदेखि आजसम्म पदमा भएका, आज पदमा बसेका बालेन शाहदेखि सुदन गुरुङसम्मको सम्पत्ति चाहिँ नियुक्ति पाएदेखि पदमुक्त हुँदा त्यसको दिनसम्मको छानबिन गरेर त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ, सार्वजनिक व्यक्तिको हकमा। र कुनै पनि ब्युरोक्राट्स, न्यायाधीश, कुनै पनि नागरिकले पनि अप्रत्याशित रूपमा चाहिँ कुनै सम्पत्ति देखिन्छ भने त्यसको छानबिन गर्नुपर्छ। नेपालमा सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउने हो भने यो कुरो को थालनी भएको छ, यो गन्तव्यसम्म पुर्याउनुपर्छ र यो सरकारलाई शुभकामना छ, यो अभियानलाई सफलता पाओस्। 2 जना 4 जना सुरुवात भएको छ, यो होइन, सबैको एक एक 46 सालदेखि आजसम्म पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्छ।
राजनीतिक विश्लेषक तथा अधिवक्ता अनन्त नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले आएर यो जो बालेन सरकार बनिसकेपछि एकातिर पक्रिने क्रम सुरु छ, एकातिर चाहिँ रोडको प्रदर्शन पनि सुरुवात छ हैन। यो विशेष गरेर सुरुवात चाहिँ हामी भदौ 23 का दोषीहरू मात्रै समातिए भन्ने छ र 24 को खै भन्ने तरिकाबाट सुरुवात गरौँ। तपाईलाई के लाग्छ, 23 मात्रै समातिए, 24 स्वतन्त्रै घुमिरहेको छ, ठुल्ठुलो पदमा छन्?
हामीले जेनजी आन्दोलनलाई स्मरण गर्दाखेरि भदौ 23 र त्यसपछि भदौ 24 दुवैलाई सम्झिनुपर्छ। तर दोषीहरू भदौ 23 र 24 का दोषीहरू को को हुन्, के के हुन् भन्ने मैले तपाईँ हामीले त बाहिरी सतही रूपमा अध्ययन विश्लेषण गर्ने हो। त्यसको समग्र विश्लेषण चाहिँ गर्नको लागि नै कार्की आयोग बनेको हो नि त, स्वतन्त्र गैर राजनीतिक। अब त्यो प्रतिवेदनमा के के छ भन्ने कुरो केही अब विस्तृत रूपमा अध्ययन नगरे नै आंशिक रूपमा त बाहिर आइसक्यो। तपाईँले जुन सुरुको प्रश्नमा नै सोध्नुभयो, 23 को घटनाको व्यक्तिहरूलाई चाहिँ कारबाही थालनी गरियो, पक्राउको पनि थालनी भयो। कतिजना पक्रियो? त्यो दुईजना होइन, सिर्फ एकजना तत्कालीन त्यति बेलाको राज्य सत्ताको त्यो घटनाको दोषी मध्येको त्यतिखेर राज्यको नेतृत्व गर्ने पहिलो व्यक्ति केपी ओली, सुरुवात त्यहीँबाट भयो। दोस्रो व्यक्ति त्यसको जिम्मेवार, सुरक्षा संयन्त्रको जिम्मेवार रमेश लेखक। 23 गतेको घटनाको दोषी त जम्मा दुईजना पक्राउ भयो। अब 24 गतेकोलाई चाहिँ के गरियो भन्नुभयो, 24 गतेको घटनाको 935 जना व्यक्तिहरूलाई पक्राउ गरिएको छ यो राज्यले, 935 जना।
यो त
त्यसमा पनि अधिकांश जेनजी आन्दोलनका आन्दोलनकारी अथवा 24 गतेको घटनाका दोषी भनेर 900। म त कानुन व्यवसायी पनि हो नि त, वकिल पनि हो, सुन्नु है, अलि
23 गते गोली हानेका वालाहरूलाई पक्रेको जस्तो जस्तो हुन्छ नि त त्यो त।
त्यो ढिलो भयो। 23 गते गोली हान्नेलाई त तत्कालीन सरकार सुशीला कार्कीको सरकार बन्यो होइन आन्दोलन पछाडि। सुशीला कार्कीले यी आज पक्राउ गर्न थालनी गरेको, थालनी मात्रै यहाँ पक्राउ गरिसकेका छैन, यहाँ त 500 जना पक्राउ गर्नु छ नि करिब करिब। 23 र 24 को जुन कार्की आयोगको प्रतिवेदन अनुसार त 500 जना पक्रिनु छ। यहाँ त पहिला मुख्य व्यक्ति त्यतिखेरको दोषी मध्ये मुख्य अभियुक्त सहअभियुक्तहरू, मुख्य अभियुक्तहरूमध्ये त्यो पनि 2 जना। यो सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, सिङ्गो टेलर त तपाईँले देख्नै बाँकी छ। तपाईँले अर्को मेरो तपाईँको प्रश्नप्रति मेरो प्रतिप्रश्न भन्नुहोस् या मेरो चाहिँ त्यसको चाहिँ जवाब के हो भने 24 गतेको घटनाको चाहिँ पहिला पक्राउ गर्न सुरु गरियो क्या काभ्राई। 23 गतेको घटनाको दोषीहरूलाई सुशीला कार्कीले को सरकार बनेपछि 24 घन्टाभित्र चाहिँ आज जसरी चाहिँ अहिले बालेन सरकारको गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री बनेपछि पक्राउ सुरु गरियो नि, त्यो कुरो सुशीला कार्कीको सरकार बनेको 24 घन्टाभित्र पक्राउ पर्नु पर्थ्यो। केपी ओली, रमेश लेखक लगायत दर्जनौँ दोषीहरू त यो ढिलो भएर अहिले सुरुवात भएको छ। अब त्यही सुन है त, 24 गतेको घटनाको तपाईँलाई मैले को चाहिँ यहाँ चाहिँ किन पक्रिएन त, 23 गतेको घटनाको मात्रै दोषीलाई किन प्रतिशोध भयो कि के भयो कि, यहाँ दुनियाँ सबै कुरा त आइरहेछन्। 23 गतेको घटनाको यो नेपाली जनताको जानकारीको लागि, तपाईँको लागि सबैले जान्नुपर्ने कुरो, सुशीला कार्कीको सरकारले 935 जनालाई चाहिँ पक्राउ गरेको छ 24 गतेको घटनामा संलग्न भएको तोडफोडमा विविध कुरामा।
46 साल यता देखेको नेताहरू भनेर भन्नुभयो। यसको व्यवस्थापन चाहिँ कसरी गर्ने? झ्यालखाना त चाहिन्छ होला फेरि।
यस्तो अहिले नेपालमा भएको कारागारहरू त त्यत्तिकै पनि भिड छ, खाली छैन। एउटा नुवाकोटमा अलिकति ठाउँ बाँकी छ भनेको छ। दुई चार सय, दुई पाँच सयको लागि त नुवाकोटै काफी छ होइन, मन्त्री प्रधानमन्त्री यो ठुला पदमा बस्ने दुई पाँच सयजना, त्यसले पनि पुगेन भने बरु वर्तमान सरकारलाई मेरो प्रस्ताव के छ भने या त केपी ओलीले चाहिँ दमकमा बनाएको टावर खाली छ, त्यसलाई चाहिँ कारागार बनाइयोस् होइन, त्यहाँ चाहिँ लगेर चाहिँ त्यो खाली छ नि त, त्यत्तिकै उपयोगविहीन हुनुभन्दा, या त्यो ठाउँलाई चाहिँ अन्य उपयोग गर्ने हो भने गुन्डुमा चाहिँ एउटा चाहिँ यो चिडियाखाना बनाउने भनेर अधिकरण गरेको छ, त्यसैलाई तारबार गरेर खुल्ला कारागार बनाउने, त्यो चिडियाखाना प्रस्तावितलाई खुल्ला कारागार बनाउने, एकवटा छाप्रो बनाइदिने, अनि त्यहाँ चाहिँ एक एक रोपनी दुई रोपनी जग्गा श्रम गरेर त्यहाँ चाहिँ तरकारी उत्पादन गरेर खानालाई नि हुन्छ कैदीहरूलाई, त्यो झ्यालखानामा लगेर राख्ने, त्यो गर्ने हो भने नेपालका करिब करिब सम्पत्ति शुद्धिकरणलाई सही ढङ्गले अनुसन्धान गरेर अनि दोषीलाई चाहिँ झ्यालखानामा हाल्ने भने करिब करिब मेरो अनुमानमा चाहिँ 5000 जना जति चाहिँ राजनीतिक दलका नेता, उच्च पदस्थ ब्युरोक्राट्सदेखि विभिन्न उच्च तहमा काम गर्ने मान्छेहरू चाहिँ 5000 जनालाई राख्नको लागि यो अहिलेको कारागारले पुग्दैन। प्रस्तावित गुन्डुको त्यो चिडियाखाना बनाउने भनेको जङ्गललाई तारबार गरेर त्यहाँ चाहिँ खुल्ला कारागार बनाएर त्यहाँ राख्नुपर्छ। त्यति मात्र होइन, त्यो खुल्ला कारागार राखेर त्यो पाँचौँ हजारलाई सरकारले पाल्ने होइन आफ्नो चाहिँ राज्यको स्रोतबाट, तिनीहरूलाई त्यहाँ श्रम गर्न लगाउने, एक एक रोपनी दुई दुई रोपनी त्यहाँ चाहिँ जग्गा पनि दिने, बाख्राको खोर बनाइदिने, सुँगुरको खोर बनाइदिने, बाख्रा पालन सुँगुर पालन बाख्रा पालन गराइदिने, तरकारी खेती गर्न लाउने, उनीहरूलाई श्रम गर्न लाउने, श्रम सहितको कैद गर्ने, त्यहाँ राज्यको सम्पत्ति खाने, राज्यको ढुकुटी ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने, देशलाई लुटेर कङ्गाल बनाउने, अनिखेरि चाहिँ राजनीतिक पार्टीका दलका नेताहरू चाहिँ आलिसान महल र चाहिँ चिल्ला गाडीमा हिँड्ने, जनतालाई लुटेर हरेक 46 सालदेखि अहिलेसम्मको र आज उपरान्त पदमा जाने व्यक्तिहरूको एक एकको सम्पत्ति चाहिँ छानबिन गरेर त्यो चाहिँ गैर कानुनी सम्पत्तिलाई जफत गर्ने, दोषीलाई सिधै खुल्ला कारागारमा श्रमसहितको कैद गर्नको लागि यो गुन्डुको चिडियाखानालाई चाहिँ तत्काल त्यसलाई चाहिँ खुल्ला कारागारको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो यो चाहिँ।
ओहो।
हस्, तपाईँको महत्त्वपूर्ण समय समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नै धन्यवाद।